रबिना बसेल मामा घरबाट बिदाई भएर काठमाडौँ जाँदा चल्यो रुवाबासी।
मम्मीलाई दुःख नदे है।
दिदी दिदी हुन्छ आमा, पिर नगर्नुहोस्, हामी छौँ नि है, हामी सँगै लिएर जान्छौँ।
दिदी नरुनुहोस् भयो।
दिदी नरुनुहोस् दिदी।
नरोन, बिदा भएको बेलामा लिएर आएँ नानीहरूलाई।
दिदी दिदी। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, केही दिन अगाडि मात्रै रबिना बसेल आफूले पढेको स्कुल र गाउँबाट बिदाई भएर मामाघर खैरेनी आएर बसेकी थिइन्। आज उनी खैरेनीबाट काठमाडौँ जाँदैछिन्। आज हामी उनलाई लिन उनकै मामा घरमा आएका छौँ। अब रबिना बसेल काठमाडौँमै बस्नेछिन्, उतै पढ्नेछिन्। रबिना मात्र होइन, रबिनाको दिदी र रबिनाको मम्मी अब काठमाडौँमै बस्नुहुनेछ। यो सबै जिम्मा इन्द्रेणीले लिएको छ। बीचमा के के हुन्छ हामी सँगै रहनुहोला। हामी यति बेला दिदीको माइतमा छौँ। अब दिदी हिजो आएर माइत बस्नुभयो, अब हामी चाहिँ काठमाडौँ जाँदैछौँ।
नमस्ते।
नमस्ते। अनि तिमी आएर हिजो कहाँ बसेको?
खैरेनी बसेको।
यो तिम्रो के हो? यो
यो हाम्रो मामा कहाँ भन्ने।
मामा घर? कति रमाइलो भयो त।
रमाइलो भयो।
हामी हिजो बुटोल सँगै आइयो है, तिमी यता आएर बस्यो, हामी बुटोल बस्यौँ।
हजुर।
तिमीले त लिपस्टिक लगाइछौ है।
होइन।
के के लगायो? पाउडर, लिपस्टिक, गाजल, अरू?
होइन, क्रिम लाएको, गाजल लाएको होइन, अनि हल्का लिपस्टिक लाएको, गाडा देखिछ।
अब हामी कहाँ जान्छौँ हामी?
हामी काठमाडौँ।
यिनी चाहिँ रोशनी, यहाँ बसाउ। के छ?
ठिकै छु।
चिटिक्क परेन तिमी त। नमस्ते। अनि कहाँ जानु लाग्यो हामी?
काठमाडौँ।
काठमाडौँ जानु लाग्यो है। अब उतै बस्ने उतै पढ्ने होइन? अनि कहिले आयो यहाँ? हिजो?
यहीँनिर।
हो, कति रमाइलो लागिरहेछ मामा घर आउँदा।
ठिकै।
खिचेर के भिडियो गरौँ त।
अब हामी काठमाडौँ जाँदैछौँ है, उतै बस्ने उतै पढ्ने, बहिनी तिमी मम्मी होइन। दुईजना टिको लाउने, टिको लाउने। नानी चाहिँ मामा घरबाट बिदाई हुँदैछिन्। नानीलाई चाहिँ मामा घरको हजुरआमाले टिको लाँदै हुनुहुन्छ। चिच्याएर दिनुहोस्,
आमा
धेरै राम्रो भएको देख्न मन छ।
दिनुहोस् न आशीर्वाद, अलि चिच्याएर।
यही हो मेरो आशीर्वाद, आशीर्वाद दिन जा धेरै।
कति खुसी हुन्छ तपाईँ?
ल तिम्रो उन्नति र प्रगतिका पाइलाहरू अघि बढाउँ धेरै।
नमस्ते गर। ल अब हामी निस्किने है, ढिला हुन्छ।
त्यही भन्नु न।
ल ल रोशनी पनि छन्, ल दिदी पनि, ल दिदी जाउँ ल हिँड्नुहोस्।
रबिना बसेको मामा
दिदी चाहिँ माइतबाट आज बिदाई दिनुहुन्छ फेरि। दिदी जाउँ आउनुहोस्, आमासँग भित्र कुराकानी हुँदैछ दिदीको। दिदी नरुनु, दिदी आउनुहोस् ल, भन्नुहोस्। अनि बस अगाडि जाऊ, मम्मीसित तिमी सँगै बस।
गर्मी हुन्छ तिमीले यो लगाउँछौ। टोपी छैन अर्को, अर्को टोपी लगाऊ।
रोशनी खै त?
कहाँ छ?
दिदी बस्नुहोस्। दिदी दिदी तपाईँ घरबाट हिँड्दा पनि रुनुभएको थियो, आज माइतबाट हिँड्दा पनि रुनु भएको छ, किन दिदी? के सोच्नु भएको छ तपाईँले त्यस्तो? दिदी नानी मम्मीलाई नरुन भन न मम्मीलाई।
मम्मीलाई नरुनु होला।
त्यति रुने होइन, हामी छौँ नि त, हामी सँगै जान्छौँ। तपाईँलाई किसन दाईको जिम्मा लगाएर मात्रै हामी फर्किन्छौँ, पिर नगर्नुहोस्।
ल राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ, राम्रोसँग बस्छु।
मम्मीलाई दुःख नदे है।
दिदी दिदी नरुनु हुन्छ आमा, पिर नगर्नुहोस्, हामी छौँ नि है, हामी सँगै लिएर जान्छौँ।
दिदी नरुनुहोस् भयो।
दिदी नरुनुहोस् दिदी।
नरहन बिदा भएको बेलामा लिएर आएँ नानीहरूलाई।
अब उहाँ चाहिँ के अरे अब दसैँमा बिदा हुन्छ प्रत्येक वर्ष होइन, दसैँमा आउँछिन् मामा घर।
धेरै दिन बिदा, लामो बिदा भयो भने नानीहरूलाई लिएर आएँ। राम्रोसँग पढेँ, मम्मीले भनेको माने, बाहिर निस्केर हिँड्ने होइन। हस्
ल हुन्छ आमा है, हामी जान्छौँ, राम्रोसँग बस्नुहोस्, तपाईँले केही पिर नगर्नुहोस् है। अब कृष्ण दाइले जिम्मा लिनुभएको छ, तपाईँ डराउनु पर्ने पिर मान्नु पर्ने केही पनि छैन है आमा। दिदी दिदी नरुनुहोस् ल ल टोका लाउँछ है, खै सल नानु ल बस है, ल ल बस्नुहोस् है ल।
रोशनी,
रोशनी रे हजुरआमाले
त्यो ब्याग अगाडि राखेर बस।
ल है आमा, ल पिर नगर्नुहोस्, हामी छौँ है। हस् आमा, ल
हेर्नुहोस् म आएको पटक ज्ञानी ठुलो मान्छे भएर आउँछस्।
हस्, धेरै ज्ञानी भए है, सबैभन्दा ठुलो मान्छे बने, नेपाल संसारको सबैले चिन्ने बने है तिमी।
हस् नगर्नुहोस्। हस्
हस्, राम्रोसँग जाऊ, पुगेपछि फोन गर है।
हस्
म राम्रोसँग आइपुगेँ आमा भनेर फोन गर है।
हस्।
हुन्छ, ल जाऊ।
ल हुन्छ आमा, हामी जान्छौँ है, ल पिर नगर्नुहोस्। हामी दिदीलाई जस इन्द्रेणी टिममै लगेर जिम्मा लगाएर मात्रै फर्किनेछौँ। हस्
तपाईँहरूकै हातमा यिनीहरूको भविष्य तपाईँहरूकै हातमा छ। तपाईँहरूले चाहिँ माथि पुर्याउनु भएको छ, यहाँभन्दा नि अझै धेरै माथि पुर्याउनुहोस्, यही नै छ हाम्रो यो चाहना भन्ने पनि।
ओके आमा, हुन्छ, हस् हुन्छ आमा है, राम्रोसँग बस्नुहोस्, ढिला भयो।
सबै कुरा आशा र भरोसा भनेकै तपाईँहरूमाथि छ। त्यसैमै छोडेर हामीले छोरी नातिनीहरूलाई उहाँ पठाइराखेका छौँ त तपाईँहरूले नै हाम्रो आशा र भरोसालाई निराश नगराइदिनु होला।
ओके आमा, हुन्छ ल, अब ढिला पनि हुन लाग्यो, हामी जान्छौँ, पिर नगर्नुहोस् है।
हुन्छ,
अब नानीहरू बिदा हुँदाखेरि आइहाल्छन्।
राम्रोसँग जानु होला। हुन्छ।
हस् ल जाउँ है, हस्। दिदी दिदी दिदी
दिदी नरुनुहोस् भयो।
दिदी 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 रबिना नानु नानु
रबिना मम्मीलाई नरुन भन। नानु पनि रुन्छ।
दिदी सुषा दिदी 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 गाडी आयो नि त।
गाडी आयो बाटो छुट्टी दिदी।
दिदी दिदी हस् दिदी पिर नगर्नु दिदी, दिदीलाई बस्नुहोस् है दिदी है। हस् ल। दर्शकवृन्द, हामी चाहिँ यति बेला रबिना बसेलको मामाघर खैरेनीबाट काठमाडौँ जाँदैछौँ। हामीसँग रबिना बसेल, रबिनाको दिदी रोशनी बसेल, रबिनाको र रोशनीको मम्मी सुशीला बसेल हुनुहुन्छ। त्यसै गरी मेरो सहकर्मी दाई भुवन भूषाल दाई हुनुहुन्छ। हामी काठमाडौँको यात्रा गर्दैछौँ। अगाडि के नानी हेर त, यो के हो अगाडिको?
यो ट्र्याक्टर टिप्पर रहेछ, टिप्पर।
हामी कुन ठाउँमा आइयो?
हामी खैरेनी नै छौँ क्या, खैरेनी नै छौँ क्या।
कहाँ आइयो रे?
होइन,
सुनौल
सुन होला यो।
अब त्यसो भए हामी छौँ सुनौल होइन? तिमीले सुनौल आइयो भनेर गीतबाट भन्न पर्यो भने के भन्छौ?
झोरी गाइया छ, भर्खर भर्खर सुन आइया छ, माया पानको पात।
घुमाइ आइयो। अब हामी काठमाडौँ जाँदैछौँ होइन? तिमीले त अब यता गुरुजी हुनुहुन्छ नि, मलाई तिमीले चिन्दैनौ दाइले त। अब तपाईँको नाम के हो, तपाईँको घर कहाँ हो भनेर सोध्नु पऱ्यो भने तिमीले कहाँ सोध्छौ गीतबाट?
हे निकामा गर्नुला अहिले, गर्नुला अहिले, नाम के हो र भन्नुहोस् न पहिले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अब उहाँलाई त गीत त पक्कै आउँदैन होला, के आउँछ र गीत?
पक्कै आउँदैन, मलाई आउँदैन।
अब उहाँले भन्नु जवाब दिनु पऱ्यो नि सर त।
मेरो नाम एमबहादुर सारू है, एमबहादुर सारू।
अब के सोध्छु फेरि?
अब के सोध्छौ? अब बिहे भयो कि भएन, घर कहाँ हो?
हे अरू अरूले के पो त गर्छ र, के पो त गर्छ र, त्यो नि भन्नुहोस् घर कता पर्छ र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मेरो घर पाल्पा आरे भन्ज्याङ माथागढी।
ए यो गाडी त अगाडि गएन, अगाडि गएन, त्यो नि भन्नुहोस् बे भयो भएन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मेरो नि बिहे भएको हो।
के भएको रे? बच्चा बच्ची छन्?
बच्चा बच्ची दुईटा छन्,
ए आफ्नो कपाल आफैले कोरी, आफैले कोरी, कति वर्ष भए त छोरछोरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
एउटा 3को एउटा मेरो 6को, 6 वर्षको नानी र बाबु।
वा कति राम्रो छ है। तिमी आएको छौ
हल्का हल्का जाने।
देखेको त हो,
नानु?
कति राम्रो छ।
हामी कहाँ आइयो?
हामी अहिले छ
सिजी टेम्पल भर्खर कटियो है। भोक लागेको छ कि छैन?
छ।
के खान मन छ?
मलाई चाउमिन, तातो तातो चाउमिन।
तातो चाउमिन अनि सादा खाना मन छ कि chicken chowmein, mutton chowmein, buff chowmein?
नै, मलाई चिकन चाउमिन।
Chicken chowmein खान मन छ? अनि मामा घर हिजो आएर बस्यौ, कतिको रमाइलो भयो हिजो?
हजुर।
गीत गायो होला, के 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 गर्यो भन्न त मामा घर?
मामा गएर बस्ने, कुरा गर्ने।
त्यो त हामी उताबाट त सँगै आएका थियौँ, हामी बुटोल बस्यौँ, तिमी चाहिँ म मामा घर जान्छु अब आउने कहिले हो भन्यौ, त्यसपछि तिमी मामा घर आएर बस्यौ, तिमी मम्मी र दिदी है। के के भयो हिजो, कतिको रमाइलो भयो?
रमाइलो भयो धेरै।
के के खायो त?
मामा गएर माम
अरू
बेलुकी पखा मासु खाएको,
के को मासु?
कुखुराको
चिकन खाएको, ब्रोइलर लोकल? ए अनि के भन्नुभयो अब? तिमीले भन्यौ नि त अब म काठमाडौँ जाँदैछु, हजुरबा हजुरआमा मामा माइजू, अब म उतै बस्छु उतै पढ्छु, मलाई इन्द्रेणीले के अरे उतै पढाउने भएको छ, मलाई मात्र होइन दिदीलाई पनि हो, अनि मम्मीले उतै जब गर्नुहुन्छ भनेर भन्यौ?
भने।
के भन्नुभयो?
अब जाऊ भविष्य बन्छ भन्नुभयो।
अनि आज हामी तिमीलाई लिन गयो तिम्रो मामा घर, तिमी त रोएको थियौ त फेरि किन? अनि तिमी पनि रोएको थियौ, मम्मी पनि रुनु भएको थियो, हजुरआमा पनि रुनु भएको थियो, किन?
त्यस्तो केही होइन,
तिमीले के सोच्यौ हिँड्ने बेलामा त्यस्तो?
केही होइन।
अब किन रोएको त? दुःख लागेर?
के सोचेको थियौ भन त?
के
हो र? अनि अब काठमाडौँ गएर के गर्ने हो नि?
काठमाडौँ गएर पढ्ने
अरू?
मम्मीले अब सिकामा काम गर्ने अनि स्कुलमा जब गर्ने मम्मीले त्यही
अनि बाबासँग कुरा भयो?
भयो।
भन्यो भने नि त बाबा म अब काठमाडौँ बस्छु, तपाईँले दिनुहुन्छ कि दिनुहुन्न भनेर सोधेको होले, के भन्नुभयो?
जाऊ जाऊ भन्नुभयो के,
अरू के के भन्नुभयो त? कति कति खुसी हुनुहुन्छ नि बाबा?
जाऊ। धेरै खुसी हुनुहुन्छ।
हो र?
हजुर,
अरू के भन्नुभयो बाबाले?
यसो भन्नु मम्मीलाई ए हामीले दुःख गर्ने छोराछोरीको पढाइको लागि हो। अब कृष्ण कँडेल दाजुले सबैलाई पढाइदिने भए त, छोरी दुवै बहिनीलाई पढाइदिनु भए त हाम्रो पनि के भनौँ र भन्नुभएको।
हो,
हजुर
तिमी खुसी छौ नि अहिले त?
हजुर
अनि तिमी के अरे स्कुलबाट बिदाई हुँदाखेरि तिमी रुँदै भनेको थियौ म सधैँको लागि जान लागेको होइन पनि भनेको थियौ, अनि साथीहरू सबै रोएका थिए, उनीहरूलाई सम्झेको छौ अहिले?
हजुर।
सबभन्दा धेरै कसको याद आएको छ नि?
मलाई सबभन्दा धेरै त उताको सपना दिदीको आएको छ, अनि दोस्रोमा सानोको,
सरहरूको याद आएको छ? अब गुल्मी कहिले आउने?
अनि गुल्मी अब अर्को साल
दसैँमा? अनि कृष्ण दाईसँग कुरा फोन गऱ्यौ?
दसैँमा र तिहार। फोन खै मलाई थाहा भएन।
अब दसैँमा आउँछौ है? अनि उहाँ गएर राम्रोसँग पढ्नु, गीत पनि गाउनु, अनि हामीलाई बिर्सन्छ होला तिमीले?
बिर्सन्न
कसरी बिर्सनु?
बिर्सन्न भने हजुरले मलाई इन्द्रेणीमा ल्याउनु भएको, हजुरलाई बिर्सनुहुन्न,
किन?
बिर्सनुहुन्न।
अनि तिमी मम्मी र दिदी भएर हिँडेका छौ है?
हजुर हजुर।
अनि तिमीलाई हुन्छ नि घरमा तिमीले त सानो बिरालोलाई पनि माया गर्थ्यौ, बाख्रालाई माया गर्थ्यौ, कुखुरालाई माया गर्थ्यौ होइन? अनि घरमा चाहिँ त्यो बाख्रा भैँसी कुखुराहरू बेच्दाखेरि तिमीलाई सबभन्दा के बेच्दाखेरि दुःख लागेको थियो नि?
आफ्नो बिरालो
बिरालो? कसलाई दिएको बिरालो?
बिरालो जसले लगेको बेलुका आएर लिएर गएको।
अनि भैँसी छोड्न गएको अरे मामा घर, आउँदाखेरि रुँदै आएको अरे नि तिमीहरू त, हो? दुःख लागेको? अनि भोक लागेको छ अहिले? अनि किन नखाएको खाजा?
अझै यहाँ होटेल आएको छैन त्यही भएर।
गुरुजीले नरोकेर, गुरुजीले नरोकेर हो?
हजुर खै
एउटा गीत गाइ रोक्न भन्नु।
हे हिँड्न हुन्न भोकलाई बोकेर, खाजा खाम्न गाडीलाई रोकेर, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
माया हाँसेको कति राम्रो देखियो, माया हाँसेको हाँसोले मेरो। गुरुजी, नानीले त खाजा खान पर्यो, भोक लाग्यो भन्छ नि त।
हजुर हजुर। हो रोकमला अगाडि नानु है।
अनि हजुरको नाम चाहिँ गुरुजी?
मेरो एमबहादुर सारू।
अगाडि हेरेर चल्नुहोस् है, ल ठिक छ, कुरा गर्दै हिँड्नुहोस्।
हस् हुन्छ हुन्छ।
एम बहादुर सारी, तपाईँ घर चाहिँ कहाँ?
हजुर हजुर। घर चाहिँ नि मेरो पाल्पा आरे भन्ज्याङ।
अनि आज हामी तपाईँको गाडीमा जाँदैछौँ काठमाडौँ।
हजुर हजुर।
रबिना बसेल भन्ने नाम सुन्नुभएको थियो?
हजुर हजुर, एकदम सुनिरहेको थिएँ।
हजुर, भिडियो हेर्नु भएको थियो?
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्थ्यो नि तपाईँलाई?
मलाई राम्रो लाग्थ्यो नानुको।
यस तपाईँलाई आज रबिना बसेललाई सँगै लान्छु भने सोच्नु भएको थियो कहिले?
हजुर हजुर, सोचेको थिएन त्यस्तो।
त्यस खुसी हुनुहुन्छ नानीलाई काठमाडौँ जान हुनुहुन्छ।
खुसी छु म आज। हजुर हजुर।
नानीको एउटा इच्छा छ कि तातो चाउमिन खाने, ल त्यहाँ रोक्नु होला है, कता हुन्छ।
हजुर हजुर। हजुर हजुर, नानुको तातो चाउमिन खाने।
ल अनि दिदी
हस् हुन्छ।
हजुर।
गाडी लाग्यो कस्तो? गाडी लाग्यो?
दिदी सुत्नु भएको छ।
ल सुत्नुहोस् है। यतापट्टि छन् हाम्री प्यारी नानी रबिना बसेलकी दिदी रोशनी बसेल। नानु के छ?
हजुर, ठिकै छु।
काठमाडौँ हिँडेकी छौ है?
हजुर।
तिम्रो पहिलोपटक काठमाडौँ?
हजुर।
अहिलेसम्म काठमाडौँ आएको थिएनौ?
आएको थिएन।
कति वर्ष भयो अरे तिमी?
अब 12 वर्षको भएँ।
12 वर्ष हुँदासम्म काठमाडौँ आएकी थिएनौ, आज जाँदैछौ काठमाडौँ पहिलोपटक। तिमीलाई हुन्छ नि अब पहिला गाउँतिर मोबाइल हुँदै टिभी हुँदै हेरेको होली, अरूले भनेको सुनेको होली, काठमाडौँ कस्तो होला जस्तो लाग्छ तिमीलाई? भन न।
राम्रो होला जस्तो लाग्छ।
जस्तो तिम्रो हुन्छ नि, तिमी त गुल्मी शान्तिपुरको धुवाखर्कमा जन्मेकी नानी होइन, हाम्रो गाउँ जस्तै होला जस्तो लाग्छ कि अरू फरक होला जस्तो लाग्छ?
फरक होला जस्तो लाग्छ।
कस्तो होला जस्तो लाग्छ अनुमान?
ठुला ठुला घर होला, ठुला गाडी होला धेरै, त्यही।
गएपछि काठमाडौँ गएपछि के गर्ने मन छ तिमीलाई सुरुमै? कतै घुम्न जाने मन?
नै घर पढ्ने, घर पढ्ने।
पशुपति भन्ने नाम सुनेको अहिले कतै घुम्न जाने मन छैन नि? अनि गाडी लागेको छैन नि तिमीलाई?
नै लागेको छैन।
नारायणघाट आउनु लागेको छ। नानीलाई चाहिँ एकदम भोक लागेको छ है।
हजुर।
कतिखेर पुगेर खाम भन्ने भयो सर?
त्यो त अब जहाँ रोक्ने त्यही खाने हो नि।
तिमीलाई सबभन्दा माया कसको लाग्छ?
पत्तका दादामा
कसको
मोहन दादाको
यस्तो माया लाग्छ? किन मेरो खास म त्यस्तो के छिरो माया लाग्छ?
प्यारो हुनुहुन्छ, त्यही भएर
कसरी प्यारो?
देख्दै प्यारो हुनुहुन्छ,
कसरी थाहा हुन्छ प्यारो भन्ने?
देख्दै कस्तो राम्रो प्यारो ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
तिमीलाई मेरो के बानी मनपर्छ त्यस्तो?
हजुर, रिस झगडा गर्नुहुन्न, सबैलाई माया गर्नुहुन्छ, त्यो बारे मनपर्छ।
के बानी मनपर्छ? मन नपर्ने बानी फेरि के?
हजुर,
मन नपर्ने बानी फेरि
मन नपर्ने बानी फेरि अरूलाई जिस्काउने त्यही।
धेरै चिया खाने। अनि तिम्रो दाँत खसे दुइटै, ए दाँत आयो त राम्रो, यो नआए के गर्छौ नि?
नआए केही नै नआए।
यस्तो थोता थोता नपर्दाखेरि
होइन होइन होइन, नआए फेरि हजुरले सुनको दाँत राखिदिनु होला।
सुनको लाउने मन छ? ए
होइन, चाँदीको, सुनको भन्दा नि हिराको लाउनु मन थियो।
हिराको। अनि अब दोहोरी त तिमीले धेरैसँग गायौ है।
हजुर,
हजुर,
ऊ बाइकले हेर्नु त बनमाराको बिउ लिएर हिँडेको।
मनमराको बिउ।
बनमाराको बिउ लिएर हिँडेको।
दुई।
अनि नानीले अहिलेसम्म धेरै गीत गायो, सबै गीत पनि लगभग लगभग अहिलेसम्म इन्द्रेणी.कममा आएका गीत सबैले मन पराउनु भएको छ होइन?
हजुर,
तिमीलाई अब कोसँग गाउनु मन छ नि दोहोरी?
पशुपति शर्मा दादासँग
पशुपति शर्मा दादासँग गीत गाउनु मन छ? उहाँ त कडा हुनुहुन्छ नि।
भन्नुहुन्छ, थाहा छ।
के के आउँछ भेट भयो भने पहिलो गीत के के टुक्का हान्छौ?
हे रहेछौ गोरो कालो र राम्रो त दोस्रो पटक भेट भयो हाम्रो त, माया हाँसेको माया हाँसेको।
दोस्रो पटक पहिलो कहाँ भएको थियो?
पहिलो हाम्रो मुर्गिया भएको थियो।
मुर्गियामा स्टेज प्रोग्राममा भएको थियो।
हजुर बहिनी।
तिमी त धेरै स्टेज प्रोग्राममा हिँड्थ्यौ नि है?
हजुर,
अहिलेसम्म कतिमा हिँड्यौ नि? लगभग कति कति स्टेज प्रोग्राममा हिँड्यौ?
म मस्ती नि
लगभग लगभग कति?
7-8।
7-8 ठाउँ गइसक्यौ। दर्शकवृन्द, हामी यति बेला चुम्लिङ टारको सिद्धार्थ कटेजमा छौँ। अनि जमिना ल यहाँ सेनिटाइजर हेर त। ल नानी, हामीले कहाँ छौँ रे?
हजुर हजुर, सिधा
हामीले कहाँ छौँ रे? सिद्धार्थ कटेज चुम्लिङ टारमा छौँ है।
हजुर,
तिमी नानी साह्रै खुसी छौ यहाँ आएर। के मन पर्यो यहाँ आएर? के मन पर्यो यहाँको?
यो।
अनि पिङ पनि खेल्न गएको थियो। वाओ, लटिन्छ, मजा आयो। प्रकाश सरले तिमीलाई सोध्नुहुन्छ, तिमीले गीतबाट जवाफ देऊ है। ल ल सर सोध्नु त सर।
यो होटल चाहिँ कस्तो लाग्यो नानी?
हे अरूलाई केही मनाँदै छैन, राम्रो सबै नराम्रो केही छैन, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया चढ्दछ।
नाम थाहा छ?
हे धेरै आफ्नो विशेष काम हो नि, सिद्धार्थ कटेज होटलको नाम हो नि, झ्यालमा पर्दछ।
अनि हामी अहिले सिद्धार्थ कटेजमा छौँ है।
कस्तो छ?
राम्रो छ।
के मन पर्यो सबभन्दा यहाँको?
ऊ त्यो पानीको पोखरी जस्तो, अनि पछि उताको स्विमिङ पुल।
फोहोर यो पिङ ए
अनि पौडी खेल्न मन लागेको छ? कहिले आएर खेल्ने पौडी भन त?
खै।
अब गुल्मी फर्किँदाखेरि दिउँसोमा आएर पौडी खेल्न जाने है। अब खाजा के खाने?
खाने चाउमिन खाने।
चाउमिन खाने?
कस्तो चाउमिन खाने?
हजुर, चिकन चाउमिन खाने।
कस्तो चाउमिन खाने?
ए
रबिना बसेललाई देख्नु भएको थियो पहिला?
देखाएको थिएँ मैले इन्द्रेणीको कार्यक्रममा देखाएको थिएँ।
हजुर यस आज चाहिँ हामीले तपाईँको होटलमा एकदम सरप्राइज तरिकाले लिएर आयौँ, कस्तो लाग्यो?
एकदम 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 राम्रो क्युट नानी छन्, एकदम उनको स्वर चाहिँ धेरै राम्रो लाग्थ्यो।
हजुर,
म इन्द्रेणीमा चाहिँ हेरेको थिएँ, त्योभन्दा अगाडि चाहिँ मैले खासै गुल्मी नै हो, सत्यवती गाउँपालिका।
तपाईँ घर पनि सायद गुल्मी जस्तो लाग्छ मलाई। नानीको नि गुल्मी, त्यसले गर्दा गुल्मीको माया त लाग्ने नै भयो अभियसली।
एकदम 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 एकदम।
Bye bye bye.
Prakash sir भाइ भन्थ्यो। दर्शकवृन्द, यति बेला रातको 12 बज्न लागेको छ। हामी भर्खर मात्रै काठमाडौँ आएका छौँ। नानु निदैछु, निदै छैन हौ। हामी अब होटलमा गएर बस्छौँ।